What's up guys, welcome back to the new vlog. अनि आज चाहिँ शनिबारको दिन मस्त अब चाहिँ भ्लग गर्न जाँदैछु। म चाहिँ आज के गर्नेछु भन्ने कुरो देखाउन जाँदैछु। कस्तो रातो भएको, बिहानभरि काम गरेँ अनि भ्लग बनाउन पाएन, अनि अहिले चाहिँ सुरु गरेको। म चाहिँ यहाँ किचनमा खानासाना पकाउन आएको होइन, अनि अब खानासाना पकाउनु पऱ्यो। कति बज्यो? 10 बजिसकेछ। हुन त उठ्न त 8 बजी उठेको म, अनि खाना अनि पुरै काम लाग्छ टलक्कै जताततै। त्यही हो। अब चाहिँ म अहिले देखाउने छु भने पुरै मकै हेर्नु नि, त्यहाँ सबै उम्रिसक्यो। तर अब चाहिँ गर्मी टर्रै बढ्यो, बिहानै 6 बजेबाटै घाम लाग्न थाल्यो। त्यही अब चाहिँ अब म खानासाना पकाउँछु अनि अहिले तल गएर देखाउने छु हजुरलाई। यहाँ रहेको छन् हाम्रो आमा। हेलो गरिदिनु, हेलो गरिदिनु।
हेलो।
यस्तरी। अब म चाहिँ तल आइसकेँ। अब चाहिँ मम्मीसित मन्दिर जानु पऱ्यो। मन्दिर, मनोकामना मन्दिर, मन्दिर जानु लाग्यो। मन्दिर।
ए ल ल।
नाक देखाइदिनु यस्तो।
ल।
पुरै काम लाग्छ।
जान्छु।
सिधा सक्नु पऱ्यो नि त। अब तपाईँहरूलाई चाहिँ अहिले मनोकामना मन्दिर जानेलाई भेट्छु अहिले। फाइनली हामी चाहिँ रेडी भइसकेको छौँ मन्दिर जानलाई। रेडी। म नि जान्छु भनेको पुच्छर भएर पुच्छर। अब चाहिँ हामी हिँड्न लागेको। अहिले त्यहाँ गएपछि अनि देखाउँछु हजुरहरूलाई। म मन्दिर जानु लागेँ, यहाँ जलेर मर्न लागेँ भातिनी। जली कि हो है, वार वार डढ्न लागिसक्यो जलेर। म घुम्न जानु लाग्यो। नमस्ते गर, नमस्ते गर।
गर्दिनँ त को।
ए अनुहार हेर, अनुहार।
तेरो भन्दा त अनुहार।
चोर्नी चोर्नी। अब चाहिँ हामी पसलबाट हिँड्छौँ अनि अहिले चाहिँ मन्दिर आइसकेँ।
कस्तो भएको र घ्यार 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 मर्का खान लाग्ने क्या।
खै।
पानी किन बाँधेर?
आइरहेको त। यो चाहिँ हाम्रो गाउँको सबभन्दा ठुलो मन्दिर, मनोकामना मन्दिर हो। यो चाहिँ पुरै त पछाडि नि टन्नै छ। अहिले पछाडिको चाहिँ अहिले देखाउँछु बिस्तारै। यो चाहिँ अगाडिको। ए
प्लास्टिक झुन्डाएर पूजा गरेपछि नरेश लाग्यो।
हामी चाहिँ अब पछाडि जान लाग्छौँ उतापट्टि। कति धारा रे? 102 होइन? ल अङ्कल हेलो गरिदिनु त।
हेलो, के छ?
सबैजना आउनु होला यहाँ पूजा गर्न। मनोकामना मन्दिर शारदानगरमा छ, शारदानगरबाट हल्का तल यता हारमामै पूजा गरेर खानु मस्त पुजारी। यसरी। यता शिवलिङ्ग सबै। अब चाहिँ हामी अहिले अगाडि पूजा गर्नेलाई देखाउने छु हजुरहरूलाई।
प्लास्टिकको
जुत्ता चलाउनुपर्छ अब भित्रबाट आइसक्यो नि। पुरै उता साइड चाहिँ नारायणी हो, अनि यता चाहिँ उता भयो हाम्रो घर साइड। यता यहाँबाट सिधा अनि शारदानगर आइपुग्छ होइन। अब चाहिँ हामी अहिले पूजा सुजा गरेपछि अनि टिका सिका लाउने लाइन देखाउने छु हजुरलाई। यसो हेलो गरिदिनु। कस्तो मार्क्स लाउनु भएको तपाईँले? यता हाम्रो दिदी आउनु भएको छ घरनिरको,
अनि
मन्दिरमा पूजा गर्न आउनु भएको अरे। अनि केही भन्न चाहन्छ भनिदिनु।
के भन्नु, मेरो भाइको नयाँ नयाँ युट्युब च्यानल यस्तो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भन्नु के भन्नु।
गरिहाल्नु गरिहाल्नु।
अब त भ्लगतिर हेरेर त मैले कसरी टिका लगाइदिउँ ल त नि।
खै त आशीर्वाद दिनु पऱ्यो नि।
ल भाग्यमानी हुनु, जहाँ गयो भने मेरो पछि पछि लाएर हिँड्नु। यो मेरो पूजा हो।
खै त पैसा।
अझ पैसा नै माग्छ फेरि, कस्तो रहेछ। मन्दिरमा टिका लाउँदा पैसा दिनु पर्दैन थाहा छैन।
अब चाहिँ सक्यो, हामी घरतिर लाग्छौँ। अब चाहिँ यही हो, सबैजना आएर पूजा गर्नु होला मन्दिरमा, आएर सहयोग गरिदिनु होला अझै राम्रो बनाउनको लागि। अब चाहिँ हामी निस्किन्छौँ अनि घर गएपछि देखाउँछौँ।
2,000 years later.
ए फाइनली म चाहिँ घर आएँ अनि तरकारी पकाउनु लाग्छु। अब चाहिँ तरकारी सरकारी पकाएर खाना खानु पऱ्यो। 12 बजिसक्यो, भोक लागिसक्यो। अनि अब खानासाना पकाउँछु, खानासाना पकाएर अनि अहिले खान्छु अनि हजुरहरूसित भेट्नेछु। अब दिउँसो के गरिन्छ, सायद पराल लिन गइन्छ होला उता बारीमा। त्यही हो, अहिले देखाउनेछु के गर्छु भनेर।
A few moments later.
मस्त सुतेको थिएँ अनि सुतेर उठेर फेरि पराल गर्न आएँ।
त्यही पराल खोजिसक्यो। अब चाहिँ यो पराल सबै घर लानुपर्ने, बारी खाली गर्नु पऱ्यो। अनि अब चाहिँ बोरा बोकेर घर जान्छु म चाहिँ। यत्रो बोरा नि, मान्छे बस्यो भने पाँचवटा छ होला मान्छे। अनि अब चाहिँ बोरा सोरा बोकेर म चाहिँ घर जान्छु। अनि हाम्रो बारी चाहिँ ऊ त्यो मकै पुरै उम्रेको छ दाजुभाइ। त्यही हो, अब चाहिँ म घर जान्छु। घर गएपछि अनि हजुरहरूलाई देखाउनु छु। बोरा कस्तो ठुलो छ, बोक्नै गाह्रो हुन्छ। फाइनली सबै काम भ्याएर म चाहिँ अनि अहिले किचनतिर आएको छु। कस्तो राम्रो आएको हौ, वाउ। अब चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। आजको चाहिँ ऊ नै कन्टेन्ट भनेकै त्यही मन्दिरको भयो, मनोकामना मन्दिरको होइन, त्यही हो। तर हाम्रो गाउँको सबभन्दा ठुलो मन्दिर चाहिँ त्यही हो है। गाउँको भन्दा नि यो चितवनकै भनौँ, चितवनकै भने नि भयो। गोर्खा पछिको मनोकामना सबभन्दा ठुलो मन्दिर हो यहाँ चाहिँ। सबैजना आउनु होला, पूजा गरिदिनु होला। अनि अब चाहिँ म खानासाना पकाउँछु, खानासाना पकाएर अनि खाएर सुत्नु पऱ्यो, थकै लागेको थियो काम गरेर। अनि अब चाहिँ मेरो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। अनि छिटोभन्दा छिटो 200 सब्सक्राइबर पुऱ्याइदिनु होला, छिटोभन्दा छिटो। यति भन्दै मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। जय नेपाल।